नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी माउन्टेन संवादमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी सरकारको काम कारबाही, त्यसै गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकार विरोधी आन्दोलन चर्काइरहेको अवस्था छ। यस्तो अवस्थामा किन नेपाली कङ्ग्रेस सरकार विरोधी अभियानमा लागिरहेको छ र सरकारले के गर्न सकिरहेको छैन, साथसाथै संसदमा विभिन्न विधेयकहरू यति बेला पेश भइरहेका छन् धमाधम र चिकित्सक डाक्टर गोविन्द केसीले माग राखे बमोजिमका अध्यादेश, खास गरी चिकित्सा शिक्षा विधेयक संशोधन नेकपाकै सांसदहरूले गरिरहेको अवस्था छ र त्यो विधेयकको विषयमा छलफल संसदमा चलिरहेको अवस्था छ। यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद रामवीर मानन्धर। यहाँलाई स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
सरकार गठन भएको 6 महिना पुरा भयो। 6 महिनाको अवधिमा खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पटक पटक सरकारको विरोध गरिरहेको अवस्था छ र हिजो मात्रै देशभर नेपाली कङ्ग्रेसले सरकार विरोधी आन्दोलनलाई तीव्र बनाएको छ र हिजो ठुलो जुलुस काठमाडौँमा पनि निकाल्यो नेपाली कङ्ग्रेसले। 6 महिनाको बिचमा सरकार निष्प्रभावी भयो भनेर प्रमुख प्रतिपक्षी दलले आरोप लगाइरहँदा तपाईँहरूले चाहिँ तपाईँहरूको सरकारलाई कसरी हेर्नु भएको छ?
धन्यवाद छ। मैले चाहिँ यसमा राजनीतिक कुराहरू हुन्, त्यो कुरालाई सकारात्मकबाट चाहिँ लैजानुपर्छ भन्ने मान्यता हो। आन्दोलन गर्न पाउनुपर्छ, गर्छ र गरेर जानुपर्छ र आन्दोलनको औचित्यता साबित पछि होला। अहिले 5 वर्षको लागि चाहिँ जनताले एउटा म्यान्डेट दिएको छ कम्युनिस्ट पार्टीलाई। यसलाई चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू मलाई जस्तो लाग्छ के भन्दाखेरि पार्टीहरूले आन्दोलन गर्न नपाउने, विरोधै गर्न नपाउने सरकारको केही कुराहरू चाहिँ सुरु सुरु जाने भने एउटै पार्टी भइहाल्यो नि। त्यसकारण पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रतिपक्षमा रहनुभएकाहरूले मलाई लाग्छ यो आन्दोलनको औचित्यतालाई चाहिँ जनताले साबित गर्छ। हेर्नुहोस्, भोलि त्यो साबित गर्ने दिन चाहिँ पर्खेर बसिरहनुपर्छ र 6 महिना 8 महिनाको बिचको कुरा गरिदिनु म चाहिँ देश बन्यो भने तपाईँको 6 महिना 8 महिनाको लागि नै हाम्रो जेनेरेसनको लागि, नयाँ जेनेरेसनको लागि बन्छ। त्यसकारण प्रतिपक्ष पनि एउटा दायित्व छ कि एउटा बजेट आएको छ, हिजो असार 15 गतेको, ज्येष्ठ 15 गतेदेखि असार 15 गते, श्रावण 15 गतेको बिचमा 2 महिनाको बिचमा बजेटलाई चाहिँ कार्यान्वयनको पक्षमा लैजाने चाहिँ आधारहरू चाहिँ तयार भएको छैन र एउटा बखेडा झिक्ने हिजोदेखि लिएर आजसम्म चाहिँ आएका कुराहरू हिजोको आन्दोलन 70 वर्षको आन्दोलन जस्तो गर्ने हो भन्दाखेरि देश कहिले विकास हुन्छ? यो विकासको गतिमा जानुको लागि यो आन्दोलन आवश्यकता हो, तर औचित्य साबित गर्नको लागि जनताले पर्खेर बस्छ। त्यसकारण आन्दोलन गर्नु हुँदैन, आन्दोलनको चाहिँ व्यवस्थापनै हुँदैन भन्ने मानसिकताको म चाहिँ छैन। सकारात्मक सोच चाहिँ जाने हो भने यसले सरकारलाई खबरदारी गर्नुपर्छ।
खबरदारीका लागि आन्दोलन,
यो आन्दोलन चाहिँ विशेष त कुनै एउटा मान्छेको लागि, कुनै एउटा ठाउँको लागि, कुनै एउटा समितिको लागि यो आन्दोलन हुनु हुँदैन।
काङ्ग्रेसको अहिलेको आन्दोलनलाई चाहिँ के को लागि जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि अहिले सुन्नमा आएको चाहिँ के कुराहरू मात्रै चाहिँ हामीले चाहिँ अब अनुमान लगाउने हो, यो पनि सकारात्मक दृष्टिकोणले हो। पक्कै पनि कार्यकर्तालाई चाहिँ व्यवस्थापन गर्ने सवालमा चाहिँ आन्दोलन हो सबभन्दा ठुलो कुरा भनेको।
काङ्ग्रेसले आफूलाई चलायमान छु है भनेर देखाउन खोज्छ।
किन भन्दाखेरि उहाँहरूले त्यो बेलामा अनुभव गर्ने त्यो कुराहरू आज गर्दैछ, सरकारभन्दा बाहिर गएपछि या त देशभरिबाट चाहिँ 21 सिट मात्रै जितेपछि यो अनुभव गर्दैछ। यो अनुभवलाई सँगाल्नुको लागि उहाँहरूले सरकारमा रहँदाखेरि आफूले चाहिँ प्रयोग गर्ने चाहिँ साथीहरूलाई चाहिँ के के गरेका थियौँ भन्ने कुराहरू गर्दाखेरि बेस हुन्थ्यो। आज आन्दोलनले चाहिँ फेरि पनि कार्यकर्ताको चाहिँ मनोबल बढाउने कि भन्ने एउटा सोचका साथ चाहिँ अगाडि बढेको छ। सरकारको चाहिँ मतलब मलाई लाग्छ महँगीको कुरा गर्नुभयो, महँगी चाहिँ मलाई लाग्छ 70 वर्षको अन्तरालमा महँगी धेरै पटक भएको छ, यो 5 महिना मात्रै भएको होइन। विकास निर्माणको कुरा एउटा अब अगाडि बढ्छु भनेको चाहिँ सङ्केतहरू पाएको छ। असार श्रावणमै टाल्यो भने पनि हुँदैन, बाल्यो भने पनि हुँदैन। हेर्नु, काम गर्न थाल्यो भने पनि यसले चाहिँ ल के गर्यो भने भनिहाल्छ, गरेन भने गरेन भन्ने कुरा हो। त्यसकारण मलाई यो दुइटै कुरासँग चाहिँ एउटा सकारात्मक दृष्टिकोणले अगाडि बढ्नुपर्छ, चाहे सरकार होस् चाहे प्रतिपक्षी होस्। हेर्नुहोस्, यो दुइटाको चाहिँ बिचमालाई चाहिँ हामीले अब देशको समृद्धि र विकाससँग जोड्यो भने मलाई लाग्छ हामी दुईजनाकै प्रतिपक्ष र सरकार पक्षको एउटा जित हुन्छ र देशले जित्ने भनेको 40-45 लाख जुन बाहिर गएर चाहिँ काम गरेका चाहिँ जनताहरू चाहिँ हाम्रो घर आँगनमा आउँछ। र अहिलेको चाहिँ परिवेशमा जुन करको दायराको कुरा गर्नुभएको छ उहाँहरूले, है अर्को चाहिँ सब्जेक्ट चाहिँ मलाई लाग्छ देशभरि नै नेकपाले मात्रै जितेका छैन, उहाँहरूले पनि मेरो सदस्यहरू स्थानीय सरकारमा पनि र स्थानीय सरकारभन्दा बाहिर पनि प्रदेशमा पनि उहाँहरू प्रतिनिधित्व हुनुहुन्छ।
स्थानीय तहहरूमा।
के फरक पर्दैन, उहाँहरूले चाहिँ करको दायरासँग चाहिँ अलिकति ज्ञान बढाउनुहोस् नि त।
करको दायरा पनि बढाउनुपर्छ, करलाई चाहिँ व्यवस्थापन पनि गर्नुपर्छ। यो कर नबढाइकन तपाईँको अहिले संरचनाहरू चल्ने स्थिति छैन भने उहाँले त्यही नोट अफ डिसिजन लेख्नु न। त्यहीँबाट चाहिँ सरकारको चाहिँ जस्तो एउटा वीरगन्जको चाहिँ अहिले मैले चाहिँ तत्काल चाहिँ कुन पार्टी म चाहिँ भन्दिनँ, त्यहाँ वीरगन्जको सबै मान्छेहरू व्यवसायहरू आन्दोलित भयो र अल्टिमेटम 7 दिनको अल्टिमेटम दिएको छ।
आन्दोलित भए
त्यो त सरकारले गर्ने कुराहरू होइन, उहाँको चाहिँ स्थानीय सरकार भन्ने छ।
स्थानीय सरकार।
त्यसकारण मलाई लाग्छ कर बढाएको खण्डमा के हुन्छ भन्ने कुराहरू विकाससँग जोड्नुपर्छ, निर्माणसँग जोड्नुपर्छ।
जस्तो नेपाली कङ्ग्रेसको आन्दोलनका क्रममा उठेको आवाज, खास गरी सत्ता पक्ष अर्थात् नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई लगाएको एउटा सङ्गीन आरोप सर्वसत्तावाद र अतिवादतर्फ सरकार उन्मुख हुँदैछ है, त्यसको खबरदारी चाहिँ हामी यहाँबाट गरिरहेछौँ भनेर उसले आह्वान गरिराखेको अवस्था छ। खास गरी अधिनायकवाद र सर्वसत्तावाद भनेर नेपाली कङ्ग्रेसले सडकबाट नारा चर्काइरहँदाखेरि सरकारका गतिविधिहरू त्यता उन्मुख जस्तो देखिन्छ र?
होइन, पक्कै देखिने कुरा त भर्खर 15-16 पटक चाहिँ अनसन बसेको छ, त्यो सम्झौता हेर्नुहोस् न एकपटक। अधिनायकवादको सबैभन्दा उहाँले आरोप लगाएको झुटो हो भन्ने प्रमाण चाहिँ यहाँबाट भएको छ। उहाँले गरेका क्रियाकलापहरू जुन किसिमको चाहिँ हिजो 15औंसम्म बस्दाखेरि 14औंसम्म बस्दाखेरि त सरकार कसको थियो त? त्यसकारण उहाँहरूले गर्न नसकेका क्रियाकलापहरू गर्छ भने त्यो अधिनायकवाद होला मलाई लाग्छ। र अर्को कुरा के भन्दा 2/3 संविधान संशोधन गर्ने क्षमताको चाहिँ सरकार छ। संविधान संशोधन गर्ने भने तपाईँको अधिनायकवाद आउँछ, अधिनायकवाद ल्याउनुको लागि संविधान संशोधन हुन्छ कि हुँदैन त्यो पनि कुराहरू हो कि। त्यसकारण संविधान र हामी जुन पार्टीको चाहिँ यो मातहतमा बसेर चाहिँ काम गरिरहेका छौँ त्यसले प्रजातान्त्रिक अभ्यास गर्दैछ कि छैन भन्ने कुराहरू चाहिँ जनताले बुझ्ने कुराहरू हो। र 5 वर्षपछि यो अधिनायकवादका चाहिँ टुङ्गो पनि लाइन्छ। हेर्नु, आज सुरु भएको छ, किनभने 5 वर्षपछि त देश समृद्ध हुन्छ, विकास हुन्छ, केही कुराहरू भनेका कुराहरू पुरा नहोला, तर केही आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्छ हेर्नु सरकारले। त्यसको लागि कमसे कम पनि अधिनायकवादको नारा चाहिँ चर्काइरहोस् भन्ने मेरो चाहिँ उहाँहरूसँग मेरो सुझाव पनि हो उहाँहरूसँग। किन भन्दाखेरि यो उठाएन भने कार्यकर्ताहरू फेरि परिचालन हुँदैन। किन भन्दाखेरि हिजो हामीले पनि मलाई लाग्छ सरकार रहने बेलामा केही मान्छेहरू मैले जागिर खुवाएको होला हेर्नुहोस्, त्यो जागिर खुवाएको मान्छेलाई काम गरेर तपाईँ भ्रष्टाचारी छ भने चाहिँ आरोप लगाउँदा स्वाभाविकली चाहिँ मतलब मान्छे रिस उठ्ने कुराहरू भइहाल्यो। र मलाई चाहिँ आरोप लगायो भनेपछि यो अधिनायकवादको चाहिँ लक्षण चाहिँ त्यहाँ थियो। किन भन्दाखेरि काम नगरिकन केही कुराहरू देशको लागि बिगारिरहेको छ, देश बिगार्ने कोसिसमा छ। यस्ता मान्छेहरूलाई केही कुराहरूमा चाहिँ यसो पन्छाउनु खोज्यो या त के गर्नु खोज्यो भने अधिनायकवादको कुरा चाहिँ हवा चाहिँ दिन्छ। किन भन्दाखेरि आफ्नो संरक्षण गर्नुपर्ने दायित्व त्यो प्रतिपक्षको पनि छ। र हामी सबै पार्टी हिजोको दिनमा स्ट्रेटली चाहिँ तपाईँको जसरी हामीले भनेका छौँ त्यो राजनीति त्यसरी चल्दैन, जसरी बङ्ग्याउन सक्छ त्यसरी बङ्ग्याउनलाई राजनीति भन्छ नि। त्यो बङ्ग्याउने कोसिस चाहिँ देशलाई चाहिँ घाटा पुग्ने गरी नगरोस् भन्ने मेरो चाहिँ चाहना हो। किन भन्दाखेरि आज हामीले बल्ल बल्ल 70 वर्षको एउटा कार्यकालपछि हाम्रो कति जेनेरेसन चाहिँ बितिसक्यो, त्यो बितेको जेनेरेसनलाई चाहिँ कमसेकम पनि एउटा सौहार्दपूर्ण वातावरणमा हामीले 58 जनाले साइन गरेर हिँड्छ हेर्नुहोस् संविधानमा, होइन संविधानमै 58 जनाले गरेका छैन, नेपाली काङ्ग्रेसका केही सदस्यहरूले पनि गर्नुभएको छैन त्यसमा।
संविधान जारी गर्दा।
मैले यसमा जान खोजेको होइन, के भन्दाखेरि संविधान हामी सबैले 58 जना बाहेकले चाहिँ यो मानेको चाहिँ 601 जनाले मानेको चाहिँ संविधान हो कि यो संविधान अन्तर्गत जो जो रहन चाहँदैन त्यो मान्छेले अधिनायकवादको कुराहरू गर्न सक्दैन। अधिनायकवाद ल्याउने चाहिँ संविधान हामीले बनाएको छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो नि त। त्यसकारण अधिनायकवाद मुखले भन्दैन जनतालाई चाहिँ भ्रम पारिदिएर हुँदैन, जनताले देश धेरै कुराहरू बुझेको छ, त्यसकारण पनि कम्युनिस्ट पार्टीलाई चाहिँ बहुमत दिएको छ नि त। त्यसकारण मलाई लाग्छ अधिनायकवादको जुन एउटा एजेन्डा हो उहाँले उठाइरहनुपर्छ। यो उठाइरहेको चाहिँ जनताले बुझ्दै जान्छ, त्यो बुझ्दै गएर फेरि अर्को 5 वर्षको निर्वाचनमा शून्य बनाइदिएला भनेर चिन्ता हुन्छ। हेर्नु
जस्तो प्रधानमन्त्री एवं तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि नेपाली कङ्ग्रेसले सर्वसत्तावाद र अधिनायकवादको जुन नारा सडकमा चर्काइराखेको छ, यो अवस्थामा प्रधानमन्त्री ओलीले सकारात्मक कामहरूको, सरकारले गरेका सकारात्मक कामहरूको प्रचार प्रसार गर्नु पर्यो, प्रतिरक्षा, पार्टीको प्रतिरक्षा गर्नु पर्यो भनेर नेता कार्यकर्तालाई निर्देशन समेत दिनु पर्ने अवस्था छ। यो अवस्थामा सरकार यति बेला रक्षात्मक अवस्थामा जस्तो देखिन्छ र सरकारले गरेका कामहरू, खास गरी राम्रा कामहरूको प्रचार गर्न सकिएन भनेर प्रधानमन्त्री स्वयंले भनिरहनु भएको अवस्था छ।
के कारणले सरकारले आफ्नो कामलाई चाहिँ जनताको बिचमा लान सकेन होला?
यो सबैभन्दा ठुलो कुरा भनेको मैले अघि नै पनि जोडिसकेको छु, धेरै वर्षसम्म हामीले पछि चाहिँ यो सरकारमा आएको र बहुमतको सरकार कम्युनिस्टहरूको भयो होइन, त्यो बेलामा के के भयो भन्ने कुराहरू म आजसम्मको कुराहरू पनि छोड्नु भन्छु म चाहिँ। अब सुशासनको कुराहरू जुन चाहिँ गरिरहेको छौँ, त्यो सुशासन गर्ने बेलामा तपाईँ याद गर्नुहोला, म त भन्छु मबाट सुरु गर्नुपर्छ, त्यो पनि प्रधानमन्त्रीले सुरु गरोस् कि। मेरो चाहिँ आह्वान यहाँबाट चाहिँ यदि प्रधानमन्त्रीले हेरिराख्नु भएको छ भने त्यो सुरु गर्नुहोस्। त्यो सुरु गर्ने तरिका भनेको के भने मैले त प्रधानमन्त्री हुँदाखेरि तपाईँको सम्पत्ति विवरण त पेस गरेका छौँ नि, र मन्त्रीहरूले पनि सबैले सम्पत्ति विवरण पेस गरेका छ। हेर्नुहोस्, सुशासन ल्याउने सवालहरूमा प्रधानमन्त्रीले पहिलो चाहिँ मेरो छानबिन गरोस् भनेर भन्नु पऱ्यो कि, र मन्त्रीहरूले जसरी चाहिँ कति तोला सुन कति तोला चाँदी भनेको छ नि, त्यो मन्त्रीहरूबाट नै सुरु गर्यो भने सुशासन सुरु हुन्छ। र त्यसपछि दबाब कसलाई पर्छ त? मलाई लाग्छ सचिवहरूलाई पर्छ। उहाँहरूले पनि सम्पत्ति विवरण त पेस गर्नु भएको छ नि, खोलेको पो छैन, खोल्नु पर्यो सरकारले। कसरी बन्यो त यो ठाउँ, या यो ठाउँसम्म नेपाल चाहिँ किन यो गरिब र दुखी भइरहेछ, केही मान्छेहरू मात्रै किन धनी भइरहेछ भन्ने कुरा त्यसपछि छानबिन हुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा मात्रै आज भन्छु, यदि प्रधानमन्त्रीले चाहिँ र धेरै नेताहरूले चित्त नदुखाउने हो भने मेरो भाषामा शब्दमा चाहिँ डेरा नबसेको एकजना मात्रै प्रधानमन्त्री देखाउनुहोस् मलाई यो देशमा, काठमाडौँ आएर डेरा नबसेको छ। त्यसकारण उहाँहरूले औकात र हैसियतको कुरा गर्नु पऱ्यो। हिजो मैले के गरेको थिएँ र आज यो देशलाई यो ठाउँसम्म पुर्याउन योगदान के हो भन्ने कुराहरूमा चाहिँ ठुलो राजा बन्नलाई होइन, एउटा कुनै एउटा चाहिँ शासक बन्नलाई होइन, सुशासन गर्नुको चाहिँ सवालमा चाहिँ जुन कुराहरू चाहिँ गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ कसैसँग चाहिँ कम्प्रोमाइज नगरौँ, केही फरक पर्दैन। हेर्नु होला, प्रधानमन्त्री केही समयको लागि होला, हामी पनि सांसद केही समयको लागि होला, तर इतिहासले के भन्छ त भन्दाखेरि यसको पालामा भएको थियो भनेर। त्यसकारण मलाई लाग्छ जुन प्रधानमन्त्रीजीले भन्नुभएको आह्वान गर्नुभएको छ त्यसलाई सबैभन्दा सिस्टममा चाहिँ सुशासनबाट लैजाउँ। र मलाई लाग्छ आजै यो ठाउँ टेलिभिजनबाट म चाहिँ के भन्न चाहन्छु भने कमसेकम मन्त्रीजीहरूले चाहिँ भइसकेका मन्त्रीहरूले जुन क्रियाकलाप गर्नलाई चाहिँ उहाँहरूले चाहिँ स्ट्राटेजी बनाउनु भएको छ त्यसको खाका तयार गर्नु नि त। एउटा खाका चाहिँ म भन्न चाहन्छु, त्यो मन्त्रालयमा कतिजना कर्मचारी छ, एउटा मन्त्रालयको मात्रै कुरा गर्दैछु मैले, हाम्रो सहयोगीदेखि लिएर सचिवसम्मको मन्त्रालयका विभागहरूदेखि लिएर सबै कुराहरू र उहाँहरूले गर्नुपर्ने त्यो क्रियाकलापको एउटा पाटो चाहिँ देखाउनु नि त। त्यसपछि प्रधानमन्त्रीको जुन एउटा लक्ष्य हो त्यो पुरा हुन्छ। हेर्नु होइन भन्दाखेरि के हुन्छ त भन्दाखेरि कार्यकर्तालाई आन्दोलन गरे या उठे या जाग्रा मात्रै भनेर हुँदैन, सिस्टम त अब सरकारमा छ नि त, जोडेको छ नि त। त्यसकारण मलाई लाग्छ एउटा सबैभन्दा चाहिँ सकारात्मक अगाडि बढ्नुको लागि चाहिँ सरकारले सुशासनको कुराहरू गर्नुपर्छ। त्यसमा को पर्छ छैन मलाई लाग्दैन। हेर्नु, को चाहिँ पार्टीको कुन मान्छे हो, कसले गरेको क्रियाकलाप ठिक हो कि बेठिक हो, एउटा मन्त्री स्तरबाट चाहिँ छानबिन सुरु भएपछि मन्त्रीजीहरूको चाहिँ धन सम्पत्ति पनि के भएर रहेछ, कसको श्रीमतीको नाममा छ कि कहाँबाट रहेछ कि, यी कुराहरू चाहिँ गर्नु पायो भने जनता चाहिँ खुसी हुन्छ। हेर्नु, होइन भन्दाखेरि आफू ठिक छैन अरूलाई चाहिँ दोष लगाएर के हुन्छ। त्यसकारण यही अवसर हो र 5 वर्षको सरकारसँग 2/3 सरकारले गर्न सक्यो भने मलाई लाग्छ हामीले धेरै देशहरू देखेका छौँ, त्यसमध्येको छिमेकी देश भारत हो। हेर्नु, भारतमा पनि यस्ता कुराहरू चाहिँ गरेका हामीले सुनेका छौँ। सुशासनका कुराहरू गर्दाखेरि आफ्नो कार्यकर्ता पर्छ कि आफ्नो मान्छे पर्छ कि आफ्ना चाहिँ नजिकको छिमेकी पर्छ कि यो हेर्नु हुँदैन यदि देश बनाउने हो भने। त्यसकारण मलाई लाग्छ प्रधानमन्त्रीजीले भन्नुभएको कुरालाई चाहिँ मेरो जवाब त होइन यो, तर के हो त भनेर भन्दाखेरि हामीले यदि साँच्चै नै देश निर्माणतर्फ जाने हो भन्दाखेरि यो एउटा कडी हो। किन हो भन्दाखेरि तपाईँको हाम्रो देश हामी आन्दोलन गर्दाखेरि जुन अवस्थाबाट यो ठाउँसम्म आइपुग्यौँ नि, यो ठाउँसम्म आइपुग्दाखेरिका अहिले प्रधानमन्त्री जतिजना हुनुभयो, लाइफमा अहिले बाँचिरहेका प्रधानमन्त्री 8 जना हुनुहुँदो रहेछ। उहाँहरूलाई मेरो अनुरोध के भन्दाखेरि त्यो 25 जनाले चाहिँ उहाँहरूको जीवन रक्षा गरिदिन्छ त। हिजो एकजना सँगैसँगै कोही पनि हेर्दैन थियो, हामी कार्यकर्ता पनि पर्दैन होला के यो हामीले जनताको मान्छे भनेर भन्थ्यौँ। आज 25 जनाले चाहिँ भ्याउँछ त। 25 जना भनेको महिनाको 4 लाख रुपियाँको दरले चाहिँ जोड्नु सक्छ एकजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले। त्यो 25 जनाले के भाडा माग्ने र घरको चाहिँ लुगा धुनलाई ल्याउने हो र? मलाई लाग्छ यो एउटा सुशासन हो। फेरि पूर्व प्रधानमन्त्रीजीहरूले यो गर्नुभयो भने, मन्त्रीहरूको चाहिँ छानबिन भयो भने केही फरक पर्दैन। मैले गल्ती कमजोरी रहेछ भने मलाई कानुन कारवाही हुन्छ भने म डरले चाहिँ भाग्ने हो र? देशको लागि जनताको लागि गर्ने हो भन्दाखेरि मलाई लाग्छ 25 जना चाहिँ मलाई चाहिँ चाहिँदैन सिपाहीहरू। 25 जना चाहिँदैन भने 8 कमसेकम 200 जनाको चाहिँ हाराहारीमा चाहिँ तपाईँको लुगा धुने मात्रै मान्छे राखिदिएको छ। यदि सुरक्षाको दृष्टिकोणले हेर्ने हो भन्दाखेरि मैले उदाहरण भन्ने गरेको छु, राजदरबारभित्र 5000 मिलिट्रीहरूले घेरेर राखेको थियो, सक्यो त बच्न सक्छ यदि चाह्यो भने। त्यसकारण यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दियो भने हाम्रो प्रधानमन्त्रीजीले भन्दै भएका कुराहरूलाई चाहिँ हामीले सक्सेसमा लान सक्छौँ र त्यो मन्त्रीहरू पनि तपाईँको पारदर्शितामा आउँछ। हेर्नुहोस्, त्यो आएपछि मात्रै गौरवका साथ भन्न सक्छ कति कमिसन पायो त्यो जहाज किन्दाखेरि भन्ने कुराहरू बोल्न सक्नु पऱ्यो कि। त्यसपछि मात्रै तपाईँको विपक्षीहरूलाई चाहिँ हामीले प्रतिपक्षीहरूलाई या जनतालाई चाहिँ हामीले बुझाउने, चित्त बुझाउने कुराहरू हुनसक्छ। मलाई लाग्छ यो मूल्य वृद्धिले चाहिँ तपाईँको यदि चाहिँ मूल्य वृद्धि मात्रै हुने र देशमा केही पनि हुँदैन भने पक्कै पनि भन्छ सांसदलाई चाहिँ तलब नपुगेर हाम्रो पनि पैसा 1 रुपियाँ दिन्छौँ भनेर भनिरहेको जस्तै कुराहरू हो। अहिले त 700 भन्दा चाहिँ बढी चाहिँ हामीसँग चाहिँ सांसदहरू मात्रै छ। त्यसलाई व्यवस्थापन गर्ने सवालहरूमा करको दायरा बढी वृद्धि गरेर त्यसको महत्त्वलाई चाहिँ जनताको बिचमा ल्याइदिनु, त्यो भनेको के हो भन्दाखेरि तपाईँको विकास हो।
जस्तो तपाईँले सुशासनका विषय उठाउनुभयो, मन्त्रीबाटै सुरु गर्दाखेरि, प्रधानमन्त्रीबाटै सुरु गर्दा यो पारदर्शी पनि हुन्छ र सबैले अनुसरण गर्छन् र स्वच्छ प्रशासन निर्माण गर्न सहज हुन्छ भनेर यहाँले भन्नुभयो। अहिलेका मन्त्रीहरू जति पनि मन्त्रीहरू छन् उनीहरूले प्रधानमन्त्रीको भावना अनुसार त्यो गतिविधि त्यो हिसाबले सुशासन कायम गर्ने तरिकाबाट अगाडि बढिरहेको तपाईँले पाउनु भएको छ कि छैन?
त्यसै कारण मैले चाहिँ के भन्दा यो सुशासनसँग आफैबाट सुरु गरौँ भन्ने मेरो चाहिँ अभियान हो र प्रधानमन्त्रीले सुरु गरेपछि मलाई लाग्छ मन्त्रीहरू हालको हुनुपर्छ। त्यसकारण चाहिँ अहिले मन्त्रीहरूको जो जिम्मेवारीसँग व्यवस्थापनसँग मैले यसो हेर्दाखेरि है उहाँहरूले केही कुराहरू गरिरहेको चाहिँ छलक चाहिँ उहाँहरूले दिनु खोज्नु भएको छ, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा पहिला मै पारदर्शी हुनुपर्छ र मेरो मन्त्रालय पारदर्शी हुनुपर्छ भन्ने मान्यता बोक्नु पर्यो। मेरो मन्त्रालय भनेको के भने मैले जस्तो कि मैले एउटा चाहिँ मन्त्रालय एबिसिडी मन्त्रालय बोकेँ, त्यसमा कर्मचारी तन्त्रले चलाइरहेको योजनाहरू के के छन्, के के गरिरहेछ भन्ने कुराहरू हामीलाई थाहा जानकारी छ नि। जब जनता त्योबाट सुसूचित हुन्छ नि त्यसपछि अधिकारको कुरा गर्छ। त्यसकारण मन्त्रीजीहरूले गरेका क्रियाकलापहरू यहीँबाट चाहिँ ब्रेकअप भयो भने मात्रै चाहिँ मलाई लाग्छ तपाईँले सोधेको प्रश्नको जवाब मिल्छ। हेर्नु होइन भन्दाखेरि के हो भन्दाखेरि मन मेरो पार्टीको छ, त्यसकारण मैले चाहिँ जवाबको लागि मिलाएर चाहिँ दिने होइन।
जस्तो पूर्व विशिष्टको सेवा सुविधाको विषयमा बेला बेलामा विवाद पनि हुने गरेको छ। एकजना पूर्व राष्ट्रपति हुनुहुन्छ, एकजना पूर्व उपराष्ट्रपति हुनुहुन्छ, तपाईँले भनेअनुसार 8 जना पूर्व प्रधानमन्त्री, जीवित पूर्व प्रधानमन्त्री हुनुहुन्छ र अन्य विशिष्ट पदाधिकारीहरू पनि हुनुहुन्छ र उहाँहरूले सेवा सुविधा राज्यबाट लिइरहनु भएको छ। संसदमा यो विषय पटक पटक उठ्ने गरेको छ, तपाईँले पनि धेरै पटक यो विषय उठाउनु भएको छ संसदमा। अब पूर्व विशिष्टहरूको सेवा सुविधा उनीहरूलाई दिइराखिएको राज्यले प्रदान गरिरहेको सुविधाहरूलाई व्यवस्थित गर्न चाहिँ के गर्ने?
मलाई लाग्छ यसमा यही हो, मैले भनेको सुशासनमा चाहिँ यी कुराहरू आउँछ। हेर्नुहोस्, तपाईँले यो सिस्टमलाई चाहिँ तपाईँले चाहिँ डेभलप गरिदिनु भयो भने तपाईँ के रहेछ भन्ने कुराहरू त हामीले प्रश्न बुझ्छौँ नि। मन्त्री के रहेछ, प्रधानमन्त्री के रहेछ र उसलाई चाहिँ सेवा सुविधा दिनुपर्छ कि पर्दैन भन्ने कुराहरू हुन्छ कि तपाईँको। अमेरिकामा ओबामाले चाहिँ के गर्यो, आफू जाने बित्तिकै तपाईँको ट्रेनमा चढेर हिँडिदियो हेर्नुहोस्, र कफी सपमा गएर चाहिँ काम गर्ने चाहिँ भइदियो। के 8 वर्षसम्म भएको चाहिँ राष्ट्रपतिले चाहिँ त्यो गर्नुपर्ने स्थिति छ र? त्यो सिक्नु पर्यो भन्नु खोजेँ मैले। सुशासन भनेको त्यही हो भन्छु म चाहिँ। त्यसकारण जो जसले आज चाहिँ नेपाल जस्तो गरिब देशमा बसिरहेका छौँ, हामी गरिब छौँ भनेर चाहिँ हामी पटक पटक भन्छौँ। हिजो आन्दोलनमा आउँदाखेरि यो काठमाडौँ छिर्दाखेरि म चाहिँ गरिब थिएँ भनेर चाहिँ उहाँहरू महसुस, मैले त्यस भएर भनेको कि एकजना मात्रै प्रधानमन्त्री चाहिँ तपाईँको भएका प्रधानमन्त्रीहरू डेरामा नबसेको छैन। मलाई यो सुन्दाखेरि आपत्तिजनक हुनसक्छ हेर्नुहोस्, यसले मलाई चाहिँ अहिले भने कि भनेर, तर देश र जनताको लागि चाहिँ लागेका मान्छेहरूले यो कुराहरू चाहिँ ख्याल गर्नु हुँदैन। यदि यस्तो भयो भन्दाखेरि मलाई लाग्छ हामीले चाहिँ यो मेरो पुस्ताको लागि, मेरो अब म पछि चाहिँ मेरो जेनेरेसनले चाहिँ लाल पूर्जा बनाइदिनुपर्छ, यो हाम्रो परम्परा चाहिँ मेरो बाउको बाजेको चाहिँ सम्पत्ति चाहिँ हामीले चाहिँ खानुपर्छ भन्ने जुन सिस्टम छ नि, त्यो सिस्टमलाई चाहिँ व्यवस्थापन गर्ने सवाल अहिले पनि हो। हेर्नुहोस्, हामी हिजो गोली लाएर या त जेलमा बस्दाखेरिका कुराहरू सम्झौँ न एकछिन। मैले चाहिँ यो धेरै कुराहरूमा चाहिँ जब ठुलो मान्छेले भइसकेका मान्छेले गर्दैन तब हामी साधारण मान्छेलाई चाहिँ तपाईँले यसो गर्नुहोस् भनेर चाहिँ मलाई लाग्छ हुँदैन। मैले गर्दिनँ भनेर चाहिँ एउटा भयो भने तपाईँले भनेको सुविधासँग चाहिँ मैले जोड्नु खोजेको त्यो पनि छैन त। यहाँ चाहिँ सुविधा दिनुपर्ने छ र।
तर यी विषय संसदमा उठिरहँदा त्यसका विरोधका आवाजहरू पनि सँगसँगै आउने गरेका छन्। खास गरी पूर्व विशिष्टका तर्फबाट वा बालवाला सांसदहरू वा मन्त्रीहरूले नै घुमाउरो तरिकाबाट ती सुविधा कटौतीलाई गर्ने विषय संसदमा उठ्यो भने त्यसलाई असहयोग गर्ने र असफल बनाउने प्रयत्न गरिराखेका अवस्था पनि छन्।
मैले
अब हाम्रो मानसिकता नै सुविधाभोगी भइसकेका अवस्थामा यो कतिको चुनौतीपूर्ण छ यी सेवा सुविधा हटाउने विषयको काम संसदबाट पारित गराएर अगाडि बढाउनलाई?
यो विषयमा चाहिँ मैले तपाईँलाई चाहिँ यो कुरा चाहिँ के हो भने रामचन्द्रजी, अलिकति चाहिँ यसमा चाहिँ मैले एउटा कथा चाहिँ भन्ने गरेको छु। कथा के हो भन्दाखेरि दुईजना साथी चाहिँ एकदम मिल्ने रहेछ। त्यो मिल्ने साथीहरूको मध्येको चाहिँ एउटा को चाहिँ बाउ चाहिँ एक्सिडेन्टली चाहिँ मरेछ। मर्दाखेरि त्यो यति रोयो कि त्यो छोरा, त्यो अब एक्लो छोरा होइन त, बाउ मरेपछि त रुनु भइहाल्यो। रोएको देखेर त्यो जुन मिल्ने साथी गएर चाहिँ किन रोयो यार, यस्तो विधि रुनुपर्छ र यार, हामी सबै मर्नु परिहाल्छ, हामी पनि मर्छौँ, भोलि हाम्रो पालो आउँछ, त्यस कारण धेरै रुनु हुँदैन भनेर चाहिँ सम्झाएको छ कि। सम्झाएको केही महिनापछि नै फेरि त्यो जुन सम्झाउनेको बाउ मरेछ कि। मरिसकेपछि उसले यसो विचार गर्यो, मलाई त यत्रो सम्झाएको थियो, म पनि सम्झाउनु जानु पऱ्यो भनेर सम्झायो। सम्झाउँदाखेरि उसले होइन अब तिमीले यत्रो बुझेको मान्छे मलाई चाहिँ यस्तो भनेर सम्झाउने, तिमी आफै रुने हो र, यस्तो रुनु हुँदैन कहाँ, हामीले त यस्तो कुराहरू बुझेको मान्छे रुनु हुँदैन भनेपछि त्यो जुन बाउ मरेको साथीले चाहिँ के भनेछ भने हिजो तेरो बाउ मरेको थियो, आज चाहिँ मेरो बाउ मरिरहेको छ नि, तिमीलाई थाहा छैन भनेछ कि। आज देश बाउ मर्नेसँग मेरो मात्रै मर्नुपर्छ भन्ने कुरा होइन, सबैले त्याग गर्नु पर्यो, तपस्या गर्नु पर्यो। यसको लागि नै हामीले चाहिँ गणतन्त्र ल्याएका हौँ। यहाँसम्म आइपुग्नको लागि के के हामीले चाहिँ त्याग गरेका छौँ, यी कुराहरूलाई चाहिँ बिर्सेर चाहिँ हामीले चाहिँ घुमाउरो पारामा, मैले भने सिद्धान्त र राजनीति फरक ढङ्गबाट चल्छ। राजनीति गर्ने मान्छेले घुमाउरो पाराबाट चाहिँ जे पनि गर्नु कोसिस गर्छ, तर सिद्धान्त त सही हो नि त। वास्तवमा हामीले भन्ने कुरा त सही हो नि, तर यसलाई घुमाएर चाहिँ मलाई पनि चाहिन्छ जस्तो कुरा गरेपछि आफ्नो बाउ मरे जस्तो भयो, अर्काको बाउ मर्दाखेरि के मतलब र? त्यसकारण सत्तामा जब जब जान्छ तब आफ्नो बाउ होइन, सबै जनताका चाहिँ हाम्रो अभियानसँग जोडेका, हाम्रो मलाई यो ठाउँसम्म ल्याइदिने चाहिँ कार्यकर्ताहरू, जनताहरू यति मत दिएका छन्, मैले जनता र देशको लागि गर्नुपर्छ भन्ने मान्यता बोक्थ्यो भने मलाई लाग्छ नहुँदाखेरिको चाहिँ अवस्थामा जानु पर्यो। म हिजो केही पनि थिएन, आज भइसकेपछि मैले सुविधा चाहिँ प्राप्त गर्नु हुँदैन कि भन्ने चाहिँ सोच्नु पर्यो। र सरकारले नीति पोलिसी बनाउने नै हो भन्दाखेरि ठिक छ, निवर्तमान समयलाई चाहिँ हामीले एउटा महत्त्व दियौँ र निवर्तमान भनेको त्यसले आजीवन पाउने होइन, या त आजीवन पाउने चाहिँ सवालहरू जस्तो जोडेको कारणले गर्दाखेरि जनताको विरोध हो। त्यसकारण यी सबैलाई चाहिँ सुशासनसँग ढालिदियो भने यी जति पनि अहिले कुरा गरिरहेका छन् ती सबैको चाहिँ एउटा व्यवस्थापन यसले गर्छ।
जस्तो तपाईँले सुशासनका कुरा गर्नुभयो, अब पारदर्शी प्रशासन यसरी बनाउन सकिन्छ भनेर एउटा उदाहरण पनि दिनुभयो र अब पूर्व विशिष्टको सेवा सुविधा कटौती गर्नुपर्छ र सबैले गणतन्त्रमा सबै नागरिक समान हुन्, समान हैसियत सबैको हुनुपर्छ भन्ने विषय पनि तपाईँले उठाइरहनु भएको अवस्थामा वर्तमान सरकारको काम गराई खास गरी स्वच्छ प्रशासन बनाउने र पारदर्शी प्रशासन बनाउने, भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त प्रशासन बनाउने भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरिको अवस्थामा सरकारको काम गराई अलिकति ढिलासुस्ती जस्तो, अलिकति यी विषयहरूलाई चाहिँ छिटो फर्सोट गर्नुपर्नेमा गर्न नसके जस्तो चाहिँ देखिन्छ नि।
यो चाहिँ पक्कै हो। मैले भनेको अब सरकारको दूरदर्शिता चाहिँ आएको छ हेर्नुहोस्, अहिले चाहिँ कमसेकम पनि एउटा बजेट आएको छ। बजेट आउँदाखेरि त्यसमा चाहिँ जहाज र रेलको कुराहरू पनि जोडेर आएको छ होइन। र के भन्दाखेरि जनतालाई यो बुझाउनु चाहिँ अलि अप्ठ्यारो सरकारले नलागोस् कि रेल र जहाज भनेको हामीले तत्कालै भोलि नै चाहिँ त्यो आउने होइन, तर भोलिको भनेको के भन्दा केही समय लाग्छ भन्ने कुराहरू बुझाइदिनु पऱ्यो कि। र अहिलेको चाहिँ अवस्था भनेको जस्तो कि एउटा मान्छेहरूले के भनिरहेको छ भने बाटोको चाहिँ खाल्टो टाल्दैन, टालिदिउँ नि त, त्यसको लागि चाहिँ छ नि त। मलाई लाग्छ मन्त्रालयहरू पनि छ, त्यसको लागि चाहिँ कार्यान्वयन गर्ने चाहिँ पक्षका पनि मान्छेहरू छन्, उनीहरूलाई भइरहनु परेन कि। यदि देशको विकासको लागि हो भने म पनि नेपाली हो, मैले नेपालको चाहिँ भविष्यको लागि के गर्नुपर्छ र नेपाली मेरो छोरा पनि यहाँ चाहिँ पढ्छ या त मेरो भविष्य पनि यही छ भने पनि त्यो जसले जसले आज चाहिँ प्रशासनमा जागिर खाएर बसिराख्नु भएको छ उहाँहरूको दायित्व र कर्तव्य कहाँ जान्छ भने खालि निर्देशन आएपछि मात्रै गर्ने काम हो र आफूले पनि बुझ्नु पर्यो। र मलाई चाहिँ लाग्छ नेपालको भविष्यसँग जोडेको हामीले जागिर नखाँदाखेरिसम्म चाहिँ धेरै ठुल्ठुलो कुराहरू गर्छौँ र जागिर खाएर त्यो ठाउँमा बसिसकेपछि मैले जागिरवालाहरूलाई भने होइन, केही मान्छेहरूको यस्तो प्रवृत्ति पनि छ जसले तपाईँको खालि जागिर मात्रै पकाउने। र तपाईँले चाहिँ मैले चाहिँ भन्छु यो फेसबुक चलाउने चाहिँ जुन मैले खोजिरहेको छु हेर्नुहोस्, जब कि आफ्नो ड्युटी आवरमा चाहिँ फेसबुक चलाउने तपाईँ हेर्नु होला, मैले मेरो आरोप होइन, मैले देखेका कुराहरू मात्रै भने हो यो। र कुरा के हो भन्दाखेरि तपाईँको कम्प्युटर राखेको छ अफिसभित्र, त्यसमा एउटा गेम आउँछ, त्यो गेम मात्रै खेल्ने मैले प्रायः जसो देखिरहेको छु है।
त्यो प्रविधिले चलाउने सवालहरूमा मेरो दोष हो कि होइन, मैले चाहिँ यहाँबाट सुरु गर्नु पऱ्यो कि। त्यसकारण मैले तपाईँले भन्नुभएको जुन चाहिँ कुराहरूलाई चाहिँ हामीले दिने हो, मैले सबै देश र जनताको लागि सबैले आफूले पनि ममा भन्नु पऱ्यो, मबाट सुरु गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले त्यसकारण भनेको। पहिलो चाहिँ त सबैभन्दा माथिल्लो ओहदाको चाहिँ भन्नु पऱ्यो हेर्नुहोस्, होइन भन्दाखेरि जनता फेरि आन्दोलित हुने चाहिँ सम्भावना चाहिँ धेरै हुन्छ।
हुन्छ, हामी यो छलफललाई निरन्तरता दिन्छौँ। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारका विरुद्धमा आन्दोलन गरिरहेको अवस्था र संसदमा चिकित्सक डाक्टर गोविन्द केसीका माग सम्बोधनका लागि सत्ता पक्षले गरिरहेको प्रयत्न र संसदीय गतिविधि र सरकारका काम कारबाहीको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता रामवीर मानन्धर हुनुहुन्छ। एकैछिन विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। माउन्टेन संवादमा आज हामी सरकारका काम कारबाही र संसदीय गतिविधिका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद रामवीर मानन्धर हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर,
संसदमा यति बेला प्रमुख प्रतिपक्षी दलले सरकारले संसदलाई बिजनेसविहीन बनाउन लाग्यो भनेर आरोप लगाइराखेको अवस्था छ र संसदमा चिकित्सक डाक्टर गोविन्द केसीको सँग भएको सहमतिका बुँदाहरूलाई संशोधन गर्नका लागि तपाईँहरू खास गरी नेकपाका सांसदहरूले संशोधन पनि दर्ता गराउनु भएको छ उहाँसँग भएको सहमति अनुसार, र नेकपाकै सांसदबाट यो सहमतिको विरोधका आवाज पनि आइराखेको अवस्था छ। चिकित्सक केसीको माग सम्बोधनका लागि संसदमा भइरहेको प्रक्रिया कसरी अगाडि बढेको छ?
तपाईँ बिजनेसको कुरा गरिहाल्नुभयो, संसदमा बिजनेस छैन भन्यो भने हामीसँग अहिले पनि लगभग 200 जति चाहिँ कानुन बनाउनुपर्छ। हेर्नुहोस् कसरी बिजनेस छैन भने उहाँहरूको चाहिँ तर्क चाहिँ कुरा यहाँनिर काटिदिन्छु म। हेर्नुहोस्, यदि आश्विन 3 गतेसम्म यो विधेयकहरू चाहिँ तयार भयो भने कानुन बनेन भने यो संविधानको चाहिँ हामीले चाहिँ जुन चाहेको संविधान हो त्यो संविधान चाहिँ फेरि ओझेलमा पर्ने बेर लाउँदैन, फेरि पनि प्रश्न उठ्न सक्छ। त्यसको लागि यो बिजनेसहरू धेरै छन्, यो बिजनेसलाई चाहिँ कार्यान्वयन गर्नलाई सरकारको जिम्मेवारी हो। सरकारले धमाधम चाहिँ विधेयकहरू बनाउनु पर्यो। यो विधेयक भएपछि अटोमेटिकली बन्छ। त्यसकारण प्रतिपक्षले यसलाई चाहिँ निरुत्साहित गर्ने हो कि यसलाई चाहिँ कमसेकम पनि तपाईँहरूले बिजनेस चाँडै ल्याउनुहोस्, यो बिजनेस चाहिँ यो हो है भनेर चाहिँ उहाँहरूले चाहिँ देखाउने चाहिँ कुरा गर्नु पऱ्यो कि लुकाइदिने अनि त्यहाँबाट चाहिँ बिजनेस छैन भनेर भनिदिने होइन। त्यस कारण मैले बिजनेसको विषयमा यति कुरा गरेँ। तपाईँले गोविन्द केसीको कुरा जुन डाक्टरको जो साहबको कुरा गर्नुभयो, डाक्टर साहब भनेको मलाई चाहिँ सबभन्दा पढे लेखेको मान्छेलाई डाक्टर साहब भन्ने होइन। होइन भन्दाखेरि डाल जोडेका अगाडि पछाडि जोडेका मान्छेहरू धेरै हुन्छन्, तर पढे लेखेकोलाई डाक्टर भन्ने हो हेर्नुहोस् मैले चाहिँ। र देश र जनताको लागि गर्नुपर्ने क्रियाकलापमा चाहिँ एउटै टपिकसँग चाहिँ जाने होइन हामी। हामीसँग घाँस बाँस कपासका कुराहरू पहिला चाहिँ जोड्नु पऱ्यो कि देश बनाउने भनेको। त्यसपछि मात्रै तपाईँको अधिकारका कुराहरू के के गर्नुपर्छ, त्यसपछि प्रयोग गर्ने कुरा कि छ कि छैन त्यो कुराहरू हेर्नु पऱ्यो। हाम्रो देश कहाँनिर छ त्यो हेर्नु पऱ्यो नि पहिला त। हाम्रो देश कहाँनिर छ, 21औं शताब्दीको मान्छेहरू चाहिँ भनिरहेका छौँ हामी, 21औं शताब्दीको संसारमा रहिरहेको यो नेपाल त भनिरहेका छौँ, तर हामी कहाँनिर छौँ? डाक्टर साहबहरूले पढे लेखेकाहरूले सबैभन्दा ज्ञानी विवेक भएकाहरूले यसलाई चाहिँ बुझिदिनु पऱ्यो। यो बुझ्यो भने मलाई लाग्छ संशोधनका कुराहरू धेरै तर्कका कुराहरू चाहिँ आउन सक्छ। के फरक पर्दैन हेर्नुहोस्, आज एउटै कुराले चाहिँ 5 महिना बिताइदिने, 6 महिना बिताइदिने, अनि त्यसलाई चाहिँ सरकारलाई चाहिँ कामै गर्न नदिने, काम नगरेपछि अनि त्यहाँ किन नगरे भन्ने यी कुराहरूको तर्कको बिचमा जाने भने राजनीतिमा आउनुपर्छ, जागिर भएर होइन। मेरो तर्क चाहिँ किन भन्दाखेरि उहाँले राजनीति नै गर्नु छ, यसलाई चाहिँ अवरोध खडा गरिराख्नु छ भन्दाखेरि उहाँले चाहिँ सम्झौता गर्नुमा आज 5-6 दिन एक हप्ता भयो होला, के भयो त अब? यो पनि एउटा ठुलो प्रश्न हो नि त। अर्को 2 महिनासम्म चाहिँ यो कार्यान्वयनको पक्षमा लैजानलाई 2 महिनासम्म केही भएन, अब के हुन्छ त भने? जनताले पाएको अधिकारलाई चाहिँ सुशासित गर्ने हो भने पढे लेखेका साथीहरूले चाहिँ मेरो चाहिँ अनुरोध पनि है, उहाँहरूलाई पनि लाग्न सक्छ यो डक्टरी गर्ने भनेको कति वर्ष लाग्छ एकचोटि हेर न। एमबिबिएस गर्नलाई चाहिँ उहाँहरूले कति वर्ष लगाएर गर्ने? एउटा सेवामूलक संस्थामा रहेका साथीहरूले चाहिँ देशमा रहेका आज म त भन्छु अझ विवेकशील बुद्धिजीवीहरू भन्छु म, उहाँहरूले चाहिँ कानुनको दायराभित्र बसेर मात्रै होइन, कानुनलाई संरक्षण गर्ने पनि तरिकाहरू सिकाइदिनु पर्यो। र मलाई लाग्छ उहाँको विरुद्धमा मैले बोल्न खोजेँ होइन, एउटा बुद्धिजीवी या डाक्टर साहबले आन्दोलन कति डाक्टर साहबहरू चाहिँ हस्पिटल बन्द गर्नुभयो एकचोटि हेरौँ न। र मानवताको नाताले पनि मलाई लाग्छ समर्थन त जहाँ बसेर घरमा बसेर पनि मैले समर्थन मैले पनि गरेँ, समर्थन घरमा बसेर गर्न सकिन्छ। अरू देशमा चाहिँ आन्दोलनबाट चाहिँ भइरहेको चाहिँ यो नगर यहाँ मिसाइल नहानु भने यहीँबाट पनि गर्न सकिन्छ, तर त्यो मिसाइल हान्ने ठाउँमा हामी जानु हुँदैन नि।
त्यो पनि संवेदनशील डाक्टरहरूले चाहिँ यो कुराहरू गरेको कारणले गर्दाखेरि संशोधनका प्रस्तावहरूमा डाक्टर साहबहरूको पनि अब जिज्ञासा हुनु पर्यो कि यो जसले आज एमबिबिएस गरेर चाहिँ पढिरहन्छ, चाहिँ डाक्टर भएर चाहिँ देशको लागि म सेवा गर्छु भने चाहिँ के के गर्नुभएको छ, उहाँहरूको पनि एउटा चाहिँ आत्मआलोचना गर्ने चाहिँ दिन चाहिँ सुरु भयो भन्छु म। यो आत्मआलोचना गरेन भने मलाई लाग्छ आन्दोलनको लागि चाहिँ कसैले चाहिँ फेरि अर्को चाहिँ यो के म भोकै बस्छु भन्ने चाहिँ जुन आन्दोलन छ नि, त्यो आन्दोलन अर्कोले पनि गर्न सक्छ। हेर्नु, त्यो गर्दाखेरि हामीले आन्दोलनका चाहिँ सिलसिलाहरूलाई जोड्दाखेरि पढे लेखेका र पावर भएका मान्छेले मात्रै होइन, मलाई अधिकारी दम्पतिको चाहिँ कुरा चाहिँ मलाई झलझल्ती सम्झना छ। हेर्नुहोस्, आखिर त्यो मान्छे मऱ्यो भने मान्छे मर्ने हो, गोविन्द केसी मऱ्यो पनि मर्ने नै हो। तर हामीले चाहिँ के गर्यो त भन्दाखेरि फरक अवधारणा ल्याइदियौँ। हेर्नुहोस्, त्यो चाहिँ के पनि होइन, किनभने गरिब र त्यो उसको पावर पुगेन, उसको चाहिँ उसले नपढेको मान्छे पऱ्यो, ऊ चाहिँ पढेको लेखेको पऱ्यो, त्यस कारण पढे लेखेका मान्छेहरूको चाहिँ समूहगत रूपबाट चाहिँ आन्दोलन भयो। मैले यो विरोध गर्नु खोजेँ होइन। हेर्नुहोस्, यसमा पनि सकारात्मक सोच चाहिँ सोचौँ अब पढे लेखेकाहरूले भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। होइन भन्दाखेरि देश चाहिँ तपाईँको अब आन्दोलनकै भुमरीमा लैजानलाई त के ठुलो कुरा हो र, छँदैछ नि बन्दुक बोकेका आज पनि हामी आउँदैन भने मोस्ट वान्टेड सूचीमा रहेकाहरू त छैन र।
जस्तो डाक्टर केसीको माग सम्बोधनका लागि संसदमा संशोधन प्रक्रिया सुरु भएको छ, तपाईँहरू अब डाक्टर केसीसँग सरकारले गरेको सहमति कार्यान्वयन गरिनुपर्छ र त्यसको पक्षमा तपाईँहरू हुनुहुन्छ नै, तर केसीको आन्दोलन र त्यो आन्दोलनसँगै भएका सहमतिको विषयमा नेकपाभित्रै पनि अलिकति असन्तुष्टि चाहिँ देखिया छ नि, होइन?
म चाहिँ यसमा सन्तुष्ट असन्तुष्ट भन्दा पनि तपाईँको यो हाम्रो देश चाहिँ अहिले अगाडि बढ्न खोजिरहेको छ, यस्तो शान्तिको कुराहरूमा अड्किनु हुँदैन भन्ने मेरो मानसिकता हो। 10 वर्षसम्म काठमाडौँमा खोल्न दिएन, ठिक छ, 10 वर्षसम्ममा चाहिँ को बाँच्छ र यहाँ, होइन? 10 वर्षसम्म किन खोल्नु नदिएदेखि के परिणाम आउँछ भने 10 वर्षपछिको चाहिँ कुराहरू हुन्छ। हेर्नुहोस्, र 10 वर्ष त उहाँले 66 साल 12 महिना 12 गतेदेखि सुरु गरेको आन्दोलन हो, 66 को कटाउने हो भने एक वर्षमै बाँकी छैन त्यो कुरा गरिदियो। त्यसकारण मलाई त्यसमा चाहिँ जान चाहन्न। 10 वर्षसम्म खोल्न नदिएर डाक्टर साहबलाई नै जानकारी होला के हुन्छ र काठमाडौँमा चाहिँ, किन भन्दाखेरि लगानीकर्ता कुनै पनि सरकारले लगानी गरे पनि त्यसको औचित्यता साबित हुनु पर्यो। तर अहिले लगानीकर्ताले चाहिँ तपाईँको म त चाहन्छु के भन्दाखेरि त्यो माउन्ट एभरेस्टको पहिलो शिविर हुन्छ नि, त्यहाँ ल्याएर खोलिदियोस् न, किनभने हामी त स्वच्छ हुन्छौँ, त्यहाँ गएपछि नै मान्छेहरू चाहिँ तुरुन्तै तन्दुरुस्त हुन्छ, होइन? माउन्ट एभरेस्टको पहिलो शिविरमा ल्याएर खोल्यो भने के हुन्छ भन्दा मैले उदाहरण भनेको छु, हेर्नुहोस्, त्यो उदाहरण भने के भने मेरो काठमाडौँको चाहिँ त्यो टोखामा चाहिँ तपाईँको हस्पिटल खोलेको म नजन्मिँदाखेरि खोलेको रहेछ। हेर्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ जङ्गलमा चाहिँ खोलिदिनु भन्दा त्यो मान्छे त्यहाँ जब पुग्छ तुरुन्तै निको हुने रहेछ त्यहाँ, किनभने यहाँको मौसमले साथ दिनुपर्छ। हेर्नुहोस्, सुरक्षाको कुराहरू गर्छ लगानीकर्ताले। त्यसकारण लगानीकर्तालाई तपाईँ ल्याउने हो भन्दाखेरि मलाई चाहिँ लगेर चाहिँ त्यो उहाँले भनेको ठाउँमा चाहिँ खोल्ने भने म खोल्छु र होइन, मेरो लगानी गर्नुपर्छ भने यहाँ लगानीकर्तालाई चाहिँ तपाईँ प्राइभेट फर्ममा पनि लैजाने भन्ने कुराहरू गर्छ र प्राइभेट फर्मले चाहिँ गर्ने कुराहरू चाहिँ तपाईँको काठमाडौँमा सुरक्षित छ, हावापानी हेर्छ, यहाँको सुविधा हेर्छ, यी सबै कुराहरूलाई चाहिँ हामीले ध्यान दिएन भने हामी किन चाहिँ विदेशमा पढ्न जान्छौँ भनेदेखि सुविधा सम्पन्न भएर त्यसले चाहिँ के एउटा फेसिलिटी गर्ला भन्ने कुराहरू भएर हो। त्यसकारण मेरो कसैसँग विवाद होइन, सबैभन्दा चाहिँ के भन्दाखेरि यो दोहोरो कुरा नहुँदाखेरि हामीले के गर्नुपर्छ भन्ने कुराहरू देशको लागि बुझ्नु पर्यो। देश अब एउटा अवतरणमा जाँदैछ, हामी एउटा राम्रो खालको चाहिँ विषयमा चाहिँ हामी प्रवेश गर्दैछौँ। यत्रो आन्दोलनबाट चाहिँ हामी आएको चाहिँ एउटा चाहिँ विशेषतालाई चाहिँ राजनीतिक मैले भने अहिले टेढो छ हेर्नुहोस् राजनीतिमा, यसलाई चाहिँ कसरी चाहिँ सकाउने भन्ने मात्रै कुराहरू भयो कि, तर देश सकियो भने त हामी पनि सकिन्छौँ नि। देशलाई व्यवस्थित गरौँ न, यहाँ रहिरहेको स्रोतलाई परिचालन गरौँ न, नयाँ टेक्नोलोजीहरू भित्राउने कुराहरू गरौँ न। म तपाईँलाई एउटा मात्रै नयाँ टेक्नोलोजीको विषयमा भन्छु, 18-25 वर्ष लाग्यो हेर्नुहोस् मेलाम्ची खन्नलाई। तपाईँ बम्बई डाइभर्सन हेर्नुहोस्, एउटा मेसिन ल्याउने बित्तिकै
6 महिनामा लगभग आधी काम सकिसक्यो।
होइन, मेरो भनाइ चाहिँ यति हो कि नयाँ प्रविधि चाहिँ भित्राएर चाहिँ देश विकास गर्नुपर्छ। त्यसको लागि टनेल बोरिङ मेसिन एउटाले चाहिँ तपाईँको यति देखाउँछ भने हामीसँग टेक्नोलोजीका अभाव कारणले गर्दाखेरि काठमाडौँका पुर्नेदेखि लिएर खाल्टो चाहिँ व्यवस्थापन गर्न नसकिरहेको हो।
जस्तो यही विषयमा म केन्द्रित हुन्छु, जस्तो स्थानीय सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार, तीन तहको सरकार छ र मुलुक अब समृद्धिको यात्रामा अगाडि बढिराखेको अवस्था छ। जस्तो यहाँले नयाँ टेक्नोलोजीको कुरा गर्नुभयो, सडक संरचनाहरू हाम्रा ध्वस्त अवस्थामा छन्। यति बेला देशका सबै सडकहरू खाल्टाखुल्टी युक्त छन् र काठमाडौँ उपत्यकाकै सडकको अवस्था हेर्ने हो भने बिजोगको अवस्था छ र दिगो रूपमा हामी जति जुन हिसाबले पिच गर्छौँ, जसरी विकास गर्छौँ, त्यो पिच फलदायी हुन सकिराखेको अवस्था छैन। यस्तो अवस्थामा नयाँ प्रविधिको प्रयोगको विषय यहाँले उठाउनुभयो। अब हामी कसरी प्रविधि मैत्री सडक बनाउन सक्छौँ?
पहिला त सबैभन्दा पहिला रामचन्द्रजी एउटा कुरा चाहिँ म तपाईँलाई चाहिँ आज अलिकति चाहिँ काठमाडौँ भनौँ देशभरिकै कुराहरू भन्दाखेरि तपाईँको हामीसँग एउटा फुटपाथ राम्रोसँग व्यवस्थित छैन। हेर्नुहोस्, सहर त सहर निर्माण गऱ्यो भन्छौँ, काठमाडौँ भन्छौँ, राजधानी भन्छौँ, सबै कुराहरू भन्छौँ, तर याद गर्नु होला फुटपाथ कहाँ छ? हामी हेर्दै जाँदाखेरि फुटपाथै छैन। हेर्नुहोस्, काठमाडौँ राजधानी जस्तो ठाउँमा छैन। र तपाईँले अहिले भन्नुभयो जस्तै एउटा पिचको सिलसिला चाहिँ अरू देशमा बलियो भने हाम्रो देशमा किन नहुने? यो एउटा प्रश्न हो नि त। अहिले टेक्नोलोजीको कुराहरू हामीले किन गरेन भन्दाखेरि नयाँ टेक्नोलोजीले चाहिँ गरेका क्रियाकलापहरू हाम्रो देशमा प्रवेश गराउनु, त्यो एउटा पनि मेसिन भित्रिएको छैन मैले त देखेको। अहिले इन्डियामा अस्ति मात्रै मैले चाहिँ देखेको चाहिँ दिल्ली टु तपाईँको के कलकत्तासम्म चाहिँ एउटा हाइवे बन्दै रहेछ। यदि चाहिँ तपाईँ 200 किलोमिटरको हाइवे बनाउँदाखेरि त्यो 200 किलोमिटर जहाँबाट चाहिँ त्यो पकाएर अलकत्रा पकाएर ल्याउँछ नि, त्यो पकाएर ल्याउनु चाहिँ तपाईँको 200 किलोमिटर वरिपरि हाम्रो जस्तो चाहिँ त्यो टेङ्गा भैरवबाट ल्याउनु पऱ्यो भने कहिले बन्छ? एउटा ट्रक छिर्नलाई तपाईँको चाहिँ हाम्रो चाहिँ काठमाडौँबाट त्यो ट्याङ्गा भैरवबाट तपाईँको चाहिँ त्यो सामान ल्याएर चाहिँ यहाँ झार्नलाई तपाईँको चाहिँ 2 दिन लाग्छ। अनि कसरी हाम्रो चाहिँ नयाँ टेक्नोलोजी भनेको के हो त भन्दाखेरि कमसेकम पनि सामान्य ठाउँबाट चाहिँ त्यसको विकास निर्माण सुरु गर्नु पर्यो। फुटपाथ बनाउनलाई तपाईँको अहिले म्यानुअल मैले देखिरहेको छु, तपाईँको म्यानुअलले चाहिँ तपाईँको टाल्दैछ, तर मेसिनै छ हेर्नुहोस्, तपाईँको ल्याएर चाहिँ ढर्र गऱ्यो ट्याक्क ल्याएर चाहिँ त्यसले आफैले चाहिँ टालिदिन्छ हेर्नुहोस्, प्याचिङ गर्ने सिस्टमहरू छ। त्यो किन ल्याउँदैन त भन्दाखेरि राज्यले त्यसलाई चाहिँ गर्नु पऱ्यो। र त्यसको लागि स्थानीय सरकार र प्रदेश सरकारको पनि यो समन्वय मात्र होइन, इन्ट्रेस्ट पनि हुनु पऱ्यो।
समन्वय हुनु पर्यो।
र बजेटमा चाहिँ तपाईँको नयाँ कुराहरू केही पनि देखिनँ मैले हेर्नुहोस्, नयाँ टेक्नोलोजीको विषयमा महानगरपालिका होस् चाहे तपाईँको नगरपालिका होस् चाहे गाविस होस्, बजेटको चाहिँ सिलिङ चाहिँ तपाईँको चाहिँ कसरी बाँड्ने भन्ने मात्र सिलसिला चल्यो। नयाँ टेक्नोलोजीमा चाहिँ यो एउटा चाहिँ गर्छु भन्ने कुराहरू चाहिँ देखिएन हेर्नुहोस्। कमसेकम पनि खोलाको चाहिँ सवालहरूमा भनौँ न, अहिले हामीसँग कोरिडोरहरू, बागमती विष्णुमतीका कोरिडोर, धोबी खोलाका कोरिडोरहरू छ नि होइन।
करिडोरका बाटोहरू,
त्यो कोरिडोरलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने सवालमा नयाँ टेक्नोलोजी नलागिकन तपाईँ फुटपाथ बनाउनै सक्नुहुन्न। त्यो टेक्नोलोजी भनेको के हो त भन्दा कमसेकम त्यसमा ढल राखेको बाटो बनाउँदैन हाम्रो। अनि कहाँबाट चाहिँ तपाईँको पानी चाहिँ अनि किन खाल्टो नपरोस्, जतिसुकै बनाउनु तपाईँ एकछिनको लागि बनाउनु त होइन नि बाटो भनेको त। जब पानीको निकास हुँदैन तबसम्म तपाईँको पिच जेसुकै गर्नुहोस्, ढलान गर्नुहोस्, ढलान पनि फुटालिदिन्छ। हाम्रो घरमा चाहिँ तपाईँको के भएर निकास नराख्ने भने त्यो पानी परेको बेलामा चाहिँ त्यो घरभरि नै पानी आउँछ नि त। एउटा पानीको चाहिँ निकास चाहिँ किनभने हाम्रो काठमाडौँ जस्तो ठाउँमा संवेदनशील भएको कारणले नयाँ टेक्नोलोजीको अहिले आवश्यकता छ। त्यसको लागि चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यो परम्परागतै चाहिँ चलिरहेको छ कि विकास निर्माणहरू, त्यसको लागि कमसेकम पनि तपाईँको मलाई लाग्छ प्राविधिकहरू पनि हाम्रो आवश्यक छ। हेर्नुहोस्, प्राविधिकहरू चाहिँ होलसेलमा ल्याउने होइन र मलाई लाग्छ कन्सल्ट्यान्सी बोलाउने होइन। तपाईँ जागिर त हामीले खाइरहेको छौँ नि, त्यसलाई प्राविधिक राम्रो चाहिँ टेक्नोलोजी अप्नाउन सक्ने चाहिँ मान्छेहरू चाहिँ आवश्यक छ। तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु, हामी कहाँ चाहिँ अहिले अब यो काठमाडौँको लागि चाहिँ ब्रुमर आउँदैछ। ब्रुमर भनेको ठुलो तानेर चाहिँ सफा गर्ने त्यो आउँदैछ, त्यो चलाउन जाने मान्छे नै छैन हामी कहाँ। अब भनेपछि के हुन्छ, त्यसलाई कमसेकम पनि सिकाएर चाहिँ ल्याउनु पऱ्यो। त्यो मान्छे चलाउनु पनि 2 वर्ष चलाइदिन्छ भने पनि त्यसलाई चाहिँ त्यही भएर सिक्नु पऱ्यो क्या हामीले। जेट मेसिनहरू तपाईँको ढल खोल्नेहरू जेट मेसिन चाहिँ जुन चाहिँ छ त्यो नयाँ नयाँ टेक्नोलोजीको आइरहेको छ, जुन चाहिँ क्यामेरा भएको छ त्यो ढलहरू खोल्ने चाहिँ चिजहरू छ। तपाईँको एउटा रुख काट्ने चाहिँ तपाईँले देख्नु भएको होला, हामीले चाहिँ फेसबुकहरूमा चाहिँ हामीले हेरेका छौँ, रुख काट्नेदेखि लिएर रुख रोप्नेसम्मका मेसिनहरू छ, छैन र? तपाईँ त्यो त्यस्तो मात्र होइन कि तपाईँको अहिले त लगभग बाटोमा चाहिँ ढलान गर्ने सिस्टमहरू चाहिँ नयाँ प्रविधिबाट आइसकेको छ। 2-2 घन्टा 3-3 घन्टामा एउटा किलोमिटरका किलोमिटर चाहिँ व्यवस्थापन गर्ने सवाल आइरहेको छ। त्यसकारण नयाँ टेक्नोलोजीले चाहिँ यसलाई इन्ट्री हुनुपर्छ। र अहिले जुन संरचनामा हामी चाहिँ गइरहेका छौँ, 3 तहको सरकार छ, त्यो 3 तहको सरकारले आफ्नो तहबाट चाहिँ यो योजना चाहिँ व्यवस्थापन गर्नुपर्छ। पानीको व्यवस्थापन सबैभन्दा ठुलो भनेको होइन, पानीको व्यवस्थापन गर्नु पऱ्यो नि। तर अहिले नै भन्छु, काठमाडौँमा मेलाम्ची आउनुपर्ने जरुरी थियो र भने मलाई लाग्छ, हेर्नुहोस् तपाईँ जाउनु त्यो हाम्रो चोभारभन्दा मुनि गइसकेपछि तपाईँलाई चाहिँ कति पानी चाहिँ त्यहाँ रोकेर राख्न सकिन्छ रिजर्भ गरेर। अहिले आएको चाहिँ बाढीको पानी त्यसै खेरो गइरहेछ नि। तर आइरहेको पानीहरूलाई मात्रै राम्रोसँग व्यवस्थापन गर्ने मुहानहरूमा चाहिँ भनौँ न यो उपत्यकाको चाहिँ चारैतिरको डाँडालाई चाहिँ व्यवस्थापन गरेर कमसेकम पनि 20-50 करोड लिटरको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छ। हेर्नु, ती टेक्नोलोजीहरू चाहिँ हाम्रोसँग अभाव छ, त्यस कारण हामीले चाहिँ दुःखी भइरहेका छौँ।
जस्तो स्थानीय सरकार, प्रदेश सरकार हामी अभ्यास गरिराखेका छौँ र स्थानीय सरकारको बजेटहरू पनि हामीले हेऱ्यौँ, तपाईँले पनि भन्नुभयो खासै नयाँ बजेट कुनै पनि स्थानीय तहले ल्याउन सके जस्तो देखिँदैन र स्थानीय तहको गतिशीलतालाई हेर्दाखेरि जुन अपेक्षा अनुसार जनताले मत दिएका थिए स्थानीय सरकार निर्माणका क्रममा चुनावका बेलामा, तर स्थानीय सरकारका प्रमुखहरू, उपप्रमुखहरू सामान्य विवादमै अल्झिएका र योजना ल्याउन नसकेका, काम गर्न नसकेका जस्तो देखिन्छ। स्थानीय सरकारको काम गराई अहिले पछिल्लो समय यहाँले पनि उठाउनुभयो, करको दायरा वृद्धिको कुरो छ। करको दायरा वृद्धि सँगसँगै केही विरोधका आवाजहरू पनि सुनिन थालेका छन्। स्थानीय सरकारका काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अहिले रामचन्द्रजीले भन्नुभयो करको दायरा वृद्धि होइन, कर वृद्धि भयो क्या। करको दायरालाई वृद्धि गर्यो भने त भइहाल्छ नि, जनता खुसी भइहाल्थ्यो नि। करको दायराहरू चाहिँ खोज्नु पऱ्यो कि, जस्तै कि मोबाइल चलाउनेले चाहिँ अहिले कुरा सुने 13% चाहिँ भ्याट बढायो भन्ने कुराहरू होइन। मोबाइल चलाउनेले चाहिँ के के कर तिर्नु पर्यो त्यो चाहिँ कुराहरू चाहिँ हेर्नु पऱ्यो कि मोबाइल किन्दाखेरि के के तिर्ने भन्नु पऱ्यो। मैले गएर चाहिँ एउटा सपिङ सेन्टरमा गर्दाखेरि चामल 1 किलो किन्दाखेरि के के करमा चाहिँ रहेछ भन्ने कुराहरू बुझाउनु पऱ्यो कि करको दायरा भनेको त्यो हो। कर मात्रै वृद्धि गर्नु त जसले पनि जानेछ, करको दायरालाई चाहिँ चेन्ज गरौँ न। तपाईँको गाडीमा चाहिँ चढ्ने मान्छेले चाहिँ भ्याट तिरेको छ कि छैन त्यो हेरौँ, एउटा चाहिँ सिनेमा हलमा जाँदाखेरि त्यसले के गरिरहेको छ त्यो हेरौँ। करको दायरा भनेको चाहिँ अलिकति फराकिलो गर्नु पऱ्यो। धेरै कुराहरू छ होइन, नयाँ टेक्नोलोजीहरू त्यस कारण पनि भित्रिरहेको छ, त्यसलाई चाहिँ हामीले करको दायराभित्र ल्याउन सकिरहेको छैन। करको दायरा यदि तपाईँले चाहिँ यो एक चाक्लो चाहिँ बढाउनु भयो भने मलाई लाग्छ कर वृद्धि भनेको चाहिँ तपाईँले पाउनुहुन्न। तरकारीमा चाहिँ कर लिएको छ कि छैन भन्ने कुराहरू होइन, मलबदली लिएको छ कि छैन भन्ने कुराहरू, जस्तै गाडीहरू चाहिँ अहिले धेरै भित्रिरहेको छ होइन, त्यसमा चाहिँ के कस्तो दायरा बढाएको हो त्यो कुराहरू चाहिँ यदि चाहिँ जानकारी दियो भने मलाई लाग्छ करको नेपाली जनताले कर तिर्ने सवालमा कोही पनि तिर्दैन भन्ला जस्तो नलाग्दैन। त्यसको बापत चाहिँ स्थानीय सरकारले, स्थानीय तहले के गर्नु पर्यो भन्दाखेरि सुविधाहरू दिनु पर्यो। सुविधाहरू दिएन भने तपाईँको फेरि पनि यसको विरोधको चाहिँ आभास हुन्छ। त्यसकारण करको दायरालाई वृद्धि गर्ने र जनताको अपेक्षा अनुसारको काम गर्ने, त्यो भयो भने के हुन्छ त भन्दाखेरि सुरक्षा पनि दिनु पर्यो नि। एउटा सुरक्षा नदिने खालि करको मात्रै कुराहरू गरेपछि त तिर्दैन। त्यसको लागि करको दायरालाई व्यवस्थापन गर्ने, किनभने दुईजना मान्छेले चाहिँ कर चाहिँ व्यवस्थित गरेर तिरिरहेछ, 98 जनाले तिरेको छैन। तर मान्नुहुन्छ यो कुरा? त्यस कारणले चाहिँ गर्दाखेरि हामीले तिरेको भ्याटलाई चाहिँ पनि व्यवस्थापन गर्न सकिरहेको छैन।
जस्तो तपाईँ सहरी विकासको विज्ञ पनि हुनुहुन्छ, उपत्यका, काठमाडौँ उपत्यकाकै कुरा गरौँ, काठमाडौँ उपत्यकाभित्रका स्थानीय सरकारहरूले जनताको अपेक्षा अनुसार वा भावना अनुसार वा तपाईँले भन्नुभयो जस्तै करको दायरा वृद्धि गर्ने तर कर नबढाउने तरिका अनुसार र समृद्ध नेपाल निर्माण गर्ने सरकारको राष्ट्रिय लक्ष्य प्राप्ति हुने गरी काम गरे देख्नु भएको छ कि छैन?
त्यसकारण चाहिँ मैले चाहिँ के भने काठमाडौँ एकदमै साँघुरो ठाउँ थियो हेर्नुहोस्, 11वटा नगरपालिका महानगर समेत चाहिँ 11वटा छ। यो 11वटा यो काठमाडौँको चाहिँ नगरपालिकाहरू मध्येलाई चाहिँ तपाईँ मलाई लाग्छ यो बागमती विष्णुमती सबभन्दा चाहिँ जोडेको चाहिँ ठाउँ हेर्नुहोस्। र बागमती विष्णुमतीतिरबाट चाहिँ सबैजना एकपटक चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नगरपालिकाका मेयर साहबहरू भनौँ न, महानगरका चाहिँ मेयर साहबहरू, मेयरहरू र सदस्यहरूले पनि यो विषयलाई चाहिँ आफ्नो आफ्नो वडामा चाहिँ रहिरहेको समस्याहरूलाई चाहिँ ध्यान दिने हो भन्दाखेरि यसैबाट चाहिँ तपाईँको चाहिँ एउटा योजना बन्थ्यो हेर्नु। तर के भन्दाखेरि त्यो परम्परा भयो कि परम्परावादी नै भयो, हिजो आइरहेको थियो यसलाई नै निरन्तरता गरौँ भन्ने जस्तो भयो।
उहाँहरू अल्झिनु भयो।
हिजो गाविस थियो, अब त्यो तपाईँ हेर्नु होला होइन, मैले भनेको आरोप भनियो, तपाईँ हेर्नु होला सबै नगरपालिकाको चाहिँ कुनै पनि नयाँ योजना छैन, हिजो गाविसकोमा रूपान्तरित भएर चाहिँ आएको बजेट जस्तो मात्रै देखिरहेको छ। त्यस कारण मलाई चाहिँ यसलाई चित्त बुझाउने तरिका त छ हेर्नुहोस्, तर के हो त भन्दाखेरि यसलाई चाहिँ एउटा अघि नै मैले भनिहालेँ यो विज्ञहरूको चाहिँ प्राविधिकहरूको चाहिँ कमजोरी हो हेर्नुहोस्। जस्तो कि हामीले आखिरमा मेयर र उपमेयर वडा अध्यक्षहरू भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधिलाई दिने एउटा चाहिँ भ्यू छ नि, एउटा भिजन, त्यो दिन त प्राविधिकहरूले हो नि त। त्यसको लागि किनभने मलाई लाग्छ यसपालिको बजेट तपाईँ हेर्नुभयो भने सबै कर्मचारीले बनाएर ल्याएको छ, केही केही कुराहरू चाहिँ थपघट गर्ने कुराहरू गरेको छ। त्यसकारण मलाई लाग्छ यसले चाहिँ अब काठमाडौँ जस्तो राजधानीमा बसेको कारणले गर्दाखेरि यसलाई एउटा इच्छा शक्ति हुँदाहुँदै पनि केही कुराहरू चाहिँ अपुग भएको चाहिँ महसुस भएको छ।
र हामी अन्तिममा छौँ। अब अन्तिममा संसदीय समितिहरू निर्माणको क्रम पनि चल्ने बहस चलिरहेछ तर हुन सकेका छैन। संसदीय समितिहरू गठनमा ढिलाइ हुँदाखेरि यसले केही असर त पारे होला। संसदीय समिति निर्माण हुन नसक्दा संसदीय अभ्यासमा, संसदीय प्रक्रियामा कस्ता किसिमका अप्ठ्याराहरू परेका छन् अहिले?
प्रक्रिया म चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ यसको जवाब चाहिँ मैले अब फेरि प्रतिपक्षलाई दियो भने चाहिँ नठान्नु होला। हिजो अस्ति मात्रै नाम दियो भने मैले सुनेँ होइन, उहाँहरूले चाहिँ नामै दिएको रहन्छ समितिमा चाहिँ। अब सबैको चाहिँ नाम त अब कार्यकर्ताहरूले दिएर त हुँदैन, हामीले जस्तो दिएर हुँदैन, पार्टीबाटै नाम आउनुपर्छ। त्यो कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती भयो र यो समिति भनेको के रहेछ त भन्दाखेरि हामीले सरकारलाई चाहिँ ध्यान आकर्षण गर्यौँ, एउटा चाहिँ भनौँ न मुभमेन्टमा चाहिँ यस्तो यस्तो चाहिँ चिज तपाईँहरूले चाहिँ कमजोरी या त गल्ती भइरहेछ, यसलाई सच्याउनुहोस् भन्ने चाहिँ आधारको चाहिँ एउटा मिनी पार्लियामेन्ट हो रहेछ। हेर्नु, जस्तो कि तपाईँहरूलाई चाहिँ याद छ हिजो हामीले आइल निगमको जग्गा खरिद प्रकरणमा चाहिँ याद गर्नुभयो होला, त्यसमा धेरै कुराहरू छन् हेर्नुहोस्। त्यसकारण यो संसदीय समिति नबन्दाखेरि एउटा अहिले जुन गुनासोहरू गर्ने ठाउँ पाइरहेछ त्यो संसदीय समितिमा चाहिँ गएर चाहिँ बस्थ्यो हेर्नुहोस्, र हामीले केही कुराहरू अगाडि लान सकिन्थ्यो। जुनसुकै होस् चिज होस्, त्यसले कमसेकम जनताले अपेक्षा गरेका कुराहरूलाई चाहिँ हामी तत्काल चाहिँ मन्त्रीलाई बोलाएर या मन्त्रीका क्रियाकलापहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने चाहिँ क्षमताको थियो हेर्नु समिति चाहिँ। त्यो समिति नहुँदाखेरि अहिले जुन गुनासो चाहिँ सरकारले खेप्नु परिरहेछ त्यो यो खेप्नु नपर्ने भन्नुको लागि पनि सरकारले तत्काल चाहिँ यो समिति गठन गरोस् भन्ने चाहिँ र मलाई लाग्छ आजको बैठकले के कुराहरू निर्देश गर्ला जस्तो मलाई लागिरहेछ।
हस्, यहाँलाई समय र संवादको लागि
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले आजको माउन्टेन संवादमा संसदीय गतिविधि र सरकारका काम कारवाहीका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं सांसद रामवीर मानन्धर। आजलाई माउन्टेन संवाद यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।